नमस्कार भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज तपाईहरूको महत्त्वपूर्ण यो इम्पोर्टेन्ट एसेज क्वेसन र त्यसको सोल्युसन लिएर यहाँहरूसँग उपस्थित भएको छु। र यस भिडियोमा मैले भेरी इम्पोर्टेन्ट एसे क्वेसनहरू, अहिलेका करेन्ट क्वेसनहरू र their answers for the class 11 English final एक्जामको लागि र फाइनल एक्जाम 2081 को लागि लिएर आएको छु, the most important essays. र त्यसो भएको हुनाले तपाईहरुले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरेर यो एसे लेखनको कलालाई राम्रोसँग विकास गर्नुहोला, राम्रोसँग चाहिँ सम्झिनुहोला, कन्सेप्ट लिनुहोला र क्वेसन नम्बर 6 मा आउने 10 नम्बरका क्वेसनहरूलाई राम्रोसँग हेर्नुहोला भन्दै मैले यो भिडियो सुरु गर्न चाहन्छु। त फर्स्ट क्वेसन छ क्लास 11 को लागि important question. Write an essay on community forest in Nepal. Describe how these community forests have contributed to maintaining ecology in our environment भनेर 10 मार्क्सको एउटा क्वेसन दिएको छ। नेपालमा सामुदायिक वन भन्ने शीर्षकमा एउटा चाहिँ एसे लेख्ने, एउटा निबन्ध लेखन भनेर दिएको क्वेसन छ भाइ बहिनी। र यसलाई कसरी सुरु गर्ने मैले यहाँ स्क्रिनमा देखाएको छु, तपाईहरुले राम्रोसँग हेर्नुहोला, सुन्नुहोला। Community forest are forest that are managed and protected by local people. सामुदायिक वन भनेको त्यस्तो वन हो जुन स्थानीय मानिसहरूले मिलेर संरक्षण र व्यवस्थापन गर्ने गर्दछन्। In Nepal, the government has given many forests to local communities so that they can take care of them. These forests are called community forest. र ताकि उनीहरूले ती वनहरू, नेपालमा सरकारले धेरै वनहरू गाउँका समुदायलाई दिएको छ ताकि उनीहरूले ती वनहरूको हेरचाह गर्न सकुन् र त्यस्तो वनलाई हामी सामुदायिक वन भनेर भन्दछौँ। ल हेर्नुहोस् है। र people from the village form a group known as a community forest under user group CFUG and they work together to manage the forest properly. र त्यस्तो वनलाई हामी सामुदायिक वन भन्छौँ र गाउँका मानिसहरूले मिलेर सामुदायिक वन उपभोक्ता समूह, जसलाई CFUG हामीले सर्टकटमा पनि भन्दछौँ, र वनलाई राम्रोसँग व्यवस्थापन गर्छन् र समुदायले लिने र समुदायले नै व्यवस्थापन गर्ने वन नै के हो त भन्दा सामुदायिक वन हो भनेर बुझ्नुपर्छ र यसरी लेख्ने हो। Community forests have helped in many ways. First, they stop people from cutting trees carelessly. The user group makes rules about when and how to cut trees or collect firewood. This helps protect the forest for the future. Second, people plant more trees in empty areas, which increases greenery. One of the biggest benefits of community forest is their role in maintaining the ecology. Ecology means the relationship between living things and the environment. Forests are home to many birds, animals, and insects. When forests are protected, these creatures get shelter and food. Also, forests keep the soil strong and prevent landslides. Trees also help in cleaning the air by taking in carbon dioxide and giving out oxygen. ल हेर्नुहोस्, अब सामुदायिक वनहरूले धेरै प्रकारको फाइदाहरू पुर्याएका छन्। पहिलो फाइदा भनेको यसले मानिसलाई अनावश्यक रूपमा रुख काट्न दिँदैन। उपभोक्ता समूहले कहिले र कसरी दाउरा काट्ने भनेर नियम बनाउँछन् र यसले वनको संरक्षणमा मद्दत गर्छ। र दोस्रो, मानिसहरूले खाली ठाउँमा रुख रोप्ने काम गर्छन् जसले हरियाली बढाउँछ। सबैभन्दा ठुलो फाइदा भनेको सामुदायिक वनहरूले पर्यावरणीय सन्तुलन, जसलाई इकोलोजी भनिन्छ, कायम गर्न ठुलो भूमिका खेलेको छन्। र पर्यावरणीय सन्तुलन भनेको जीवजन्तु र वातावरण बीचको सम्बन्ध हो।
वनमा चरा, जनावर, किरा फट्याङ्ग्रा लगायत धेरै जीवजन्तु हुन्छन् र बस्छन् र वन सुरक्षित हुँदा उनीहरूलाई बास र खाना पाइन्छ र वनले माटो मजबुत बनाउँछ र पहिरो रोक्छ र रुखहरूले हावा सफा गर्छ, कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन दिन्छ। यो चाहिँ के भयो त भन्दा वनको फाइदा भयो। त्यस कारणले गर्दा सामुदायिक वन चाहिँ समूहका मान्छेहरूले यसको लागि पनि संरक्षण गर्छन् भनेर यो सामुदायिक वन चाहिँ नेपाल सरकारले समूहलाई दिने व्यवस्था गरेको छ। Moreover, forest keep rivers and water. Moreover, forest keep rivers and water source alive. Trees help to hold rainwater, which goes into the ground and fills springs and wells. This way, community forest also help in providing clean water. In conclusion, community forest in Nepal have helped a big role in protecting nature and improving the environment. They have taught people the importance of working together to take care of natural resources. If we continue this good work, our future will be green, clean and healthy. ल। र साथै वनले खोलाको पानी र अन्य पानीका स्रोतहरू बचाइराख्न पनि मद्दत गर्छ। रुखहरूले पानी जमिनभित्र जाने व्यवस्था मिलाउँदछ र जसले गर्दा पानीका मुहान, कुवा र इनार सुक्दैन। यसरी सामुदायिक वनले सफा पानीको स्रोत जोगाउन पनि मद्दत गर्छ। अन्त्यमा कन्क्लुजनमा नेपालमा सामुदायिक वनले प्रकृति संरक्षण र वातावरण सुधारमा ठुलो योगदान दिएका छन् र यसले मानिसलाई सधैँ मिलेर प्राकृतिक स्रोतको हेरचाह गर्न सिकाएको छ र यदि हामीले यो काम निरन्तर गरिरह्यौँ भने हाम्रो भविष्य हरियो, सफा र स्वस्थ हुनेछ भनेर यसरी हामीले एउटा कम्युनिटी फरेस्टको बारेमा निबन्ध 10 नम्बरको लागि तयारी गर्न सक्छौँ। त्यस्तै क्वेसन नम्बर मैले 6B को अर्को पनि लिएर आएको छु, एउटा महत्त्वपूर्ण क्वेसन। यो क्वेसन पनि वास्तवमा कक्षा 11 को लागि धेरै नै महत्त्वपूर्ण हो। Superstitious is a belief or practice resulting from ignorance, fear of the unknown, trust in magic or chance, or a false conception of causation. Write an essay on the superstitions that exist in your community in about 400 words. अब भनेर एउटा अर्को महत्त्वपूर्ण क्वेसन छ यो, जुन हाम्रा अन्धविश्वासहरूको प्र्याक्टिसको रिजल्ट चाहिँ के कारणले हुन्छ भन्दा इग्नोरेन्सको, डरको र अनोन ट्रस्टको कारणले हुन्छ। र त्यसो भएको हुनाले यो चिजको बारेमा यो पनि अहिले पनि यो अन्धविश्वास हाम्रो समाजमा रहिरहेको छ, हाम्रो समुदायमा रहिरहेको छ भन्ने कुरालाई लिएर 400 शब्दमा एउटा एसे लेख्नुहोस् भन्ने एउटा क्वेसन 10 नम्बरमा आउन सक्ने र महत्त्वपूर्ण क्वेसन हो यो। त्यसो भएको हुनाले यसको आन्सर लेख्ने एउटा मोडल यहाँ मैले बनाइदिएको छु, तपाईँहरूले यसलाई राम्रोसँग हेर्नुहोला। Superstition means believing in something without proper reason or proof. It comes from fear, lack of knowledge, or old traditions. Many superstitions are passed from one generation to another. In my community too, there are many superstitions that people still follow. अन्धविश्वास भन्नाले प्रमाण र तर्क बिना केही कुरामा विश्वास गर्नु नै अन्धविश्वास हो। यो डर, अज्ञानता अथवा पुराना परम्पराबाट उत्पन्न हुन्छ। धेरै अन्धविश्वासहरू पुस्तौँदेखि पुस्तामा सर्दै आएका छन्। मेरो समुदायमा पनि अझै धेरै अन्धविश्वासहरू छन् जुन मानिसहरूले अहिले पनि पछ्याइरहेका छन् अथवा त्यही अन्धविश्वासलाई विश्वास गरिरहेका छन्। हेर्नुहोस् है कसरी लेख्ने भन्ने कुरा। One community, one common superstition is about sneezing. If someone sneezes when you are about to go out, people say it brings bad luck. They ask you to wait for a few minutes before going. Another popular belief is about black cats. If a black cat crosses the road in front of you, people think something bad will happen. ल हेर्नुहोस्, हाम्रो समुदायमा देखिएको एउटा अन्धविश्वास, यस्तो खालको अन्धविश्वास अझै पनि हाम्रो समुदायमा छ। एक सामान्य अन्धविश्वास जस्तो हामीलाई कहिलेकाहीँ स्निजिङ हुन्छ, सुई सुई गर्नेसँग सम्बन्धित छ, सिक्क सिक्क गर्छौँ नि हामी कहिलेकाहीँ, त्यो खालको एउटा अन्धविश्वास छ। यदि तपाईँ घरबाट निस्कन लाग्दा कसैले कसैले अछ्यु अछ्यु भन्छ नि, स्निजिङ स्निजिङ गर्छ भने मानिसहरू भन्छन् कि त्यो चाहिँ अब राम्रो होइन, त्यो चाहिँ एउटा के हो भने यो हिँड्ने बेलाको नराम्रो साइड हो भन्छ। त्यसैले केही बेर पर्खेर मात्र निस्कन पर्छ, अहिले भर्खरै ननिस्कनु भनेर भन्छन्। एउटा यस्तो खालको अन्धविश्वास हाम्रो समाजमा अहिले पनि रहिरहेको छ। त्यस्तै कालो बिरालोले बाटो काट्यो भने पनि केही नराम्रो हुने विश्वास अहिले पनि हाम्रो समुदायमा कायमै छ। हेर्नुहोस् है हाम्रा अन्धविश्वासहरू। Many people believe in ghosts and evil spirits. They say that if someone gets sick suddenly or behaves strangely, it may be because of a ghost. So instead of going to a doctor, they take the sick person to a witch doctor, Dhami or Jhakri. This can be dangerous because the real disease may become worse. ल हाम्रो समाजमा देखिएका अरू अन्धविश्वासहरू यस्ता खालका छन्। धेरैजसो मानिसहरू भूत र बोक्सीमा विश्वास गर्छन्। यदि कसैलाई अचानक रोग लाग्यो वा अनौठो व्यवहार गर्यो भने मानिसहरू भन्छन् कि त्यसलाई भूतले समातेको। त्यसैले डाक्टर कहाँ लैजानुको सट्टा उनीहरूलाई धामी झाँक्री कहाँ लैजान्छन् र यस्तो गर्दा साँचो रोग बिग्रन सक्छ। हेर्नुहोस् है, वास्तविक रोग नै बिग्रन सक्छ। त्यसो भएको हुनाले यो अन्धविश्वासमा हामी धेरै पर्न हुँदैन र यो कहिलेकाहीँ खतरनाक भएर उसको जीवन जान पनि सक्छ। Some people believe that if a person's left eye jumps, it means bad luck, especially for women. But if the right eye jumps, it is said to be good luck. Similarly, if someone sees an owl or hears it hoot at night, they believe something bad will happen soon. अझै पनि कस्तो छ भने केही मानिसहरूले आँखाको फरफराउने कुरामा पनि विश्वास गर्छ। महिलाको बायाँ आँखा फरफरायो भने नराम्रो हुने, तर दायाँ आँखा फरफरायो भने राम्रो हुने भनिन्छ। त्यस्तै राति उल्लु देख्दा वा उल्लुको आवाज सुन्दा पनि केही नराम्रो हुने विश्वास अहिले पनि हाम्रो समाजमा गरिन्छ। ल हेर्नुहोस्, यस्तो खालका अन्धविश्वासहरू हाम्रो समाजमा अहिले पनि छ। In my village, when someone dies, people do not sweep the house for 30 days because they believe it will disturb the soul. They also do not eat certain foods like meat and salt during this time. There are also superstitions about dreams. If someone dreams of losing a tooth, people say it means someone close will die. If someone dreams of gold or snakes, they think it brings good fortune. र त्यस्तै मेरो गाउँमा कसैको मृत्यु भएपछि 13 दिनसम्म घर सफा गर्न हुँदैन, बढार्न हुँदैन।
भन्ने विश्वास छ, किनभने यसले आत्मालाई दुखी बनाउँछ भनिन्छ। त्यस समयमा मासु, नुन जस्ता चिज खान हुँदैन भन्ने पनि विश्वास छ। र अर्को सर्पसँग पनि अन्धविश्वास जोडिएको छ। ल हेर्नुहोस्, हाम्रो समाजमा कस्तो छ भन्नुहोला भन्दा हाम्रो चाहिँ यो समुदाय अहिले पनि सर्पसँग पनि अन्धविश्वास जोडिएको छ। अब सफासँग अथवा सफासँग पनि अन्धविश्वास जोडिएको छ हाम्रो समुदायमा। अब सपनासँग पनि हाम्रो चाहिँ अन्धविश्वासहरू जोडिएको छ। अब स्न्याक्ससँग पनि जोडिएको छ। त्यस्तै गरेर सुनसँग पनि हाम्रो समुदायमा चाहिँ हाम्रो चाहिँ अन्धविश्वास जोडिएको छ। र कसैले दाँत झर्ने सपना देख्यो भने कोही आफन्तको मृत्यु हुने विश्वास गरिन्छ। सुन वा सर्प देखेमा राम्रो हुने विश्वास हाम्रो समुदायमा अझै पनि छ। र these beliefs are very old. Some may have started because of fear or a lack of science in the past. But today we know many of these things are not true. Still, many people follow them because they are afraid of what might happen if they don't. यी सबै विश्वासहरू धेरै पुराना हुन्। पहिले विज्ञानको जानकारी कम भएकोले यस्तो विश्वास गरिएको हुन सक्छ, तर आजको समयमा हामीलाई थाहा छ कि यी सबै कुरा सत्य होइन, तर पनि धेरै मानिसहरू डरका कारण यी अन्धविश्वासहरू पालन गर्छन्। In conclusion, निष्कर्षमा, superstition are still strong in many communities. They affect how people think and act. We should respect our tradition, but we should also try to learn the truth. Education and science can help us understand what is real and what is not. By spreading awareness, we can help our community move forward with knowledge, not fear. र अन्त्यमा अन्धविश्वास अझै धेरै समुदायमा बलियो रूपमा छ। यसले मानिसको सोच र व्यवहारलाई असर गर्छ। परम्पराको सम्मान गर्न राम्रो हो, तर सत्य के हो भन्ने कुरा बुझ्नु पनि आवश्यक छ। शिक्षा र विज्ञानले हामीलाई यथार्थ बुझ्न मद्दत गर्छ। जनचेतना फैलाएर हामी हाम्रो समुदायलाई डर होइन, ज्ञानको आधारमा अघि बढ्न सक्छौँ भनेर तपाईहरूले यसरी निबन्ध लेखन सुपरस्टिसनको बारेमा गर्न सक्नुहुन्छ। क्वेसन नम्बर अर्को हेर्नुहोस्, तीनवटा चाहिँ मैले आजको भिडियोमा तीनवटा एसेहरू राखेको थिएँ र तेस्रो एसेमा हेर्नुहोस्, अहिलेको यो रिसेन्ट क्वेसन हो र यो क्वेसन यसरी परीक्षामा आउने गरेको छ। In recent years, electric vehicles EV have gained popularity in Nepal as the country faces problems like air pollution, rising fuel prices, and a growing demand for sustainable transport. Many people are turning to EV as a new solution, but why are electric vehicles becoming more popular, and can they really be a long-term solution for clean and affordable transportation in Nepal? Give reason to support your views in 500 words. भनेर एउटा महत्त्वपूर्ण क्वेसन इभी को बारेमा, इभी गाडी जुन अहिले चाहिँ विद्युतीय गाडी आएको छ त्यसको बारेको एउटा क्वेसन हो यो। र तपाईहरुले लेख्दाखेरि यसरी लेख्नुपर्ने हुन्छ। In recent years, electric vehicles have become more popular in Nepal. Many people are interested in EV vehicles because Nepal faces many problems like air pollution, rising fuel prices, and the need for better transport that is good for the environment. Electric vehicles are seen as a good answer to these problems. Let's. पछिल्लो वर्षहरूमा नेपालमा इलेक्ट्रिक गाडीहरू इभी धेरै लोकप्रिय भएका छन्। हाम्रो देशले हावा प्रदूषण, इन्धनको मूल्य वृद्धि र वातावरण मैत्री यातायातको आवश्यकता जस्ता धेरै समस्या भोगिरहेको बेला धेरै मानिसहरू इलेक्ट्रिक गाडीहरूतर्फ आकर्षित भएका छन् र यी गाडीहरूलाई समस्याको समाधानको रूपमा हेरिन्छ र यसमा चाहिँ समाधानको रूपमा हेरिन्छ। I think I can explain why EVs are becoming popular and whether they can be a long-term solution for clean and affordable transport in Nepal. र यसको बारेमा लेख लोकप्रिय किन हुँदैछ त भन्ने बारेमा चाहिँ मेरो विचारमा किन लोकप्रिय हुँदैछ भन्ने मेरो विचारमा म केही व्याख्या यहाँहरूसँग गर्न सक्छु। र जस्तै first one big reason EVs are popular is because of air pollution. Cities like Kathmandu have a lot of pollution because many vehicles use petrol and diesel. These fuels produce smoke that harms the air we breathe. Electric vehicles do not produce smoke or harmful gases because they run on electricity. This helps to keep the air cleaner and makes people healthier. ल हेर्नुहोस्, पहिलो कारण हो हावा प्रदूषण। काठमाडौँ जस्ता सहरहरूमा धेरै गाडीहरूले पेट्रोल र डिजल चलाउँदा हावा प्रदूषित हुन्छ र यसले मानिसहरूको स्वास्थ्यमा नकारात्मक असर गर्छ। र इलेक्ट्रिक गाडीहरूले हावा प्रदूषित गर्ने ग्यास निकालेका हुँदैनन्, किनभने यी गाडीहरू बिजुलीबाट चल्छन् र यसले हावा सफा राख्न मद्दत गर्छ र मानिसहरू स्वस्थ रहन्छन्। Second, the price of petrol and diesel is going up every year. This makes it difficult for many people to spend money on fuel for their vehicles. Electric vehicles use electricity, which is usually cheaper than petrol or diesel. And Nepal has many rivers that produce hydropower, which is clean and cheap electricity. Using this electricity for EVs can save money and protect the environment. र दोस्रो कारण हो पेट्रोल र डिजलको मूल्य बढ्नु। दोस्रो कारणमा चाहिँ पेट्रोल र डिजलको मूल्य बढ्नु हो। हरेक वर्ष इन्धनको मूल्य बढिरहेकोले धेरै मानिसहरूको लागि इन्धन खरिद महँगो भइरहेको छ। र इलेक्ट्रिक गाडीहरू बिजुली प्रयोग गर्छन्, जुन प्राय पेट्रोल र डिजल भन्दा सस्तो हुन्छ। नेपालमा धेरै नदीहरू छन् जहाँबाट सस्तो र सफा जल विद्युत उत्पादन हुन्छ र यसले इलेक्ट्रिक गाडी चलाउँदा पैसा बचत हुन्छ र वातावरण संरक्षणमा मद्दत गर्छ। र त्यसपछि थर्डमा electric vehicles are becoming better with new technology. The batteries can last longer and the vehicles are easier to use. Also, more companies are selling different types of EVs in Nepal, and now some cities have even started using electric buses, and this helps people trust electric vehicles more. र त्यस्तै गरेर तेस्रोमा इलेक्ट्रिक गाडीको प्रविधि सुधार भएको छ। अब ब्याट्री लामो समयसम्म टिक्छ र गाडी चलाउन सजिलो छ। नेपालमा धेरै कम्पनीहरूले विभिन्न प्रकारका इलेक्ट्रिक गाडीहरू ल्याइरहेका छन् र केही सहरहरूले त इलेक्ट्रिक बस पनि चलाउन थालेका छन्, जसले मानिसहरूलाई इलेक्ट्रिक गाडीमाथि विश्वास बढाउन मद्दत गरेको छ। However, there are some problems too. One problem is that Nepal does not have enough charging stations. People worry that they may not find a place to charge their EV when they travel far. Another problem is that electric vehicles are still expensive to buy compared to petrol or diesel vehicles. Many people cannot afford them yet. Also, not many people know how to fix or maintain EVs, which makes some people hesitate to buy them. ल हेर्नुहोस्, अब तथापि तर केही समस्या पनि छन्। एक मुख्य समस्या हो चार्जिङ स्टेसनको कमी। लामो यात्रा गर्दा चार्ज गर्ने ठाउँ नपाउँदा मानिसहरू डराउँछन्। इलेक्ट्रिक गाडीहरूको सुरुमा मूल्य पनि अझै महँगो छ, जसलाई धेरैले किन्न सक्दैनन्। साथै धेरै मानिसहरूले इलेक्ट्रिक गाडीको मर्मत र हेरचाह कसरी गर्ने भन्ने थाहा पाएका छैनन् र जसले गर्दा उनीहरू किन्नैमा सङ्कोच गर्छन्। The government can help solve this problem by building more charging station and giving discounts or help to people who want to buy EV, electric vehicles. School and communities can teach people about the benefits of EVs. If more people use EVs, Nepal can reduce pollution and save money on fuel. ल हेर्नुहोस्, अब सरकारले यी समस्या समाधान गर्न चार्जिङ स्टेसनहरू बढाउनुपर्छ र इलेक्ट्रिक गाडी किन्नेलाई छुट वा सहयोग दिनुपर्छ। विद्यालय र समुदायले पनि इलेक्ट्रिक गाडीका फाइदाहरू बारे जनचेतना फैलाउनुपर्छ र धेरै मानिसहरूले इलेक्ट्रिक गाडी प्रयोग गरे नेपालमा प्रदूषण घट्छ र इन्धनमा खर्च कम हुन्छ। In conclusion, निष्कर्षमा, electric vehicles are becoming popular in Nepal because they are good for the environment and can save money on fuel. Even though there are some challenges, if the government and people work together, EV vehicles can be a long-term and affordable solution for Nepal's transport problems. This will help Nepal have cleaner air and a healthier future. अन्त्यमा इलेक्ट्रिक गाडीहरू नेपालमा लोकप्रिय हुँदैछन् किनभने यी वातावरण मैत्री छन् र इन्धनमा खर्च बचत गर्छन्। केही समस्या भए पनि सरकार र जनता मिलेर काम गरेमा इलेक्ट्रिक गाडीहरू दीर्घकालीन र सस्तो यातायातको समाधान बन्न सक्दछ र यसले नेपाललाई सफा हावा र स्वस्थ भविष्य दिनेछ भनेर तपाईहरूले यसरी यो क्वेसनलाई लेख्नुपर्ने हुन्छ। र यो पनि एउटा कक्षा 11 को लागि पनि धेरै महत्त्वपूर्ण क्वेसन फाइनल एक्जामको लागि हो भनेर मैले यो क्वेसन पनि तपाईहरूलाई डेमोको रूपमा अथवा चाहिँ कन्सेप्टको रूपमा राखिदिएको छु। यसलाई पनि तपाईँ राम्रोसँग तयारी गरेर फाइनल एक्जाम राम्रो गर्नुहोला भन्ने आशासहित Thank you for watching my video. Have a good day. मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। Please don't forget to like, comment, subscribe and share. यदि तपाईँहरूलाई मन पर्यो भने यसलाई सेयर पनि गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला, कमेन्ट गर्न नबिर्सनु होला र तपाईँहरूलाई कुनै क्वेसनहरू सोध्नु छ भने कमेन्टमा राखिदिनु होला। म त्योसँग सम्बन्धित पनि भिडियोहरू बनाएर तपाईँहरूको परीक्षाको लागि म फेरि सहयोग गर्नेछु र सहयोगी हातहरू सधैँ तपाईँहरूकै लागि भनेर फैलाएको छु भन्दै म आजको यो महत्त्वपूर्ण तीनवटा एस्सेको क्लास को भिडियोबाट बिदा हुन चाहन्छु र अर्को भिडियो लिएर म फेरि उपस्थित हुनेछु अर्को दिन भन्दै म आजको यो क्लासबाट बिदा हुन्छु। हस्त, नमस्कार।